अब पालो इन्टरभ्यू इन the न्युजको र छठ पर्वको बारेमा जानकारी दिनको लागि यति बेला नक्साली स्थित कमल पोखरीबाट हाम्रा सहकर्मी सरोज अधिकारी हुनुहुन्छ।
अहिले हामी यो कमल पोखरीको यो क्षेत्रमा छौँ र यहाँ अहिले छठ पर्व मनाउनका लागि थुप्रै भक्तजनहरू, भक्तालुहरू, श्रद्धालुहरू यो कमल पोखरीको रिङ्गै बस्नुभएको छ र हामी यहाँ देख्न सक्छौँ उहाँहरू भक्तिपूर्वक पूजा आराधनामा व्यस्त हुनुहुन्छ। र अहिलेको छठ पर्व हिजो अस्तिदेखिबाटै, अस्ति मिठाई फलफुल बनाइसकेपछि अस्तिदेखिबाटै व्रतालुहरू व्रत बस्नुभएको छ र आज दिनभरि उहाँहरू निराहार व्रत बस्नुभएको छ। अहिले बेलुका अस्ताउँदो सूर्यलाई अर्घ दिएर सूर्यनारायणको श्रद्धापूर्वक पूजा आराधना गरी भोलि बिहान उदाउँदो सूर्यको पूजा आराधनासँगै छठ पर्व सकिनेछ र उहाँहरूले व्रत तोड्नुहुनेछ, अर्थात् उहाँहरूले त्यो प्रसाद ग्रहण गर्नुहुनेछ र छठ पर्व सकिनेछ। आज काठमाडौँ लगायत देशैभर खास गरी यो भोजपुरा र मिथिला क्षेत्रमा बढी मात्रामा यो पर्व मनाइने परम्परा थियो, तर पछिल्ला दिनहरूमा पहाडी बस्तीहरूमा पनि यो पर्व उत्साहपूर्वक ढङ्गबाट मनाइँदैछ र काठमाडौँका पनि विभिन्न ताल तलाउहरू खास गरी गुह्येश्वरी, यो कमल पोखरी, नागपोखरी लगायतका थुप्रै क्षेत्रहरूमा जहाँ ताल तलाउहरू छन्, यी ताल तलाउमा जम्मा भएर भक्तजनहरू, श्रद्धालुहरूले सूर्यनारायण र छठी माताको आराधना र पूजा आराधना गर्ने चलिरहेको छ। त्यो आज रातभरि पनि चलिरहन्छ। कतिपय भक्तजनहरू यो कमल पोखरीको यो हामी देख्न सक्छौँ, यही प्राङ्गणमा बसेर जागारामा बसेर व्रत गर्नुहुनेछ, श्रद्धा गर्नुहुनेछ, भगवानको भक्ति गर्नुहुनेछ र छठी माताको भक्ति गर्नुहुनेछ। यसरी यो छठ पर्व अहिले देशैभर भक्तालुहरू, श्रद्धालुहरू ताल तलाउमा पुगेर जहाँ जहाँ छठ मनाइने भनेर ठाउँ स्थान तोकिएको छ, स्थानीय तहमै व्यवस्थापन गरिएको छ, त्यहाँ भक्तजनहरू जम्मा भएर छठ मनाइरहनु भएको छ। र यही छठका सन्दर्भमा कुराकानी गर्नका लागि मसँग यतिखेर यो कमल पोखरीमा छठ व्यवस्थापन गरिरहनुभएका एकजना व्यक्तित्व जितेन्द्र झा हुनुहुन्छ। विगत 9 वर्षदेखिबाट यो काठमाडौँको कमल पोखरीमा यो छठ पर्व मनाउन थालिएको हो र त्यस अगाडि यो कमल पोखरीमा यो रूपमा छठ पर्व मनाइदिइन थियो। अहिले हामी सुन्न सक्छौँ ब्याकग्राउन्डमा यहाँ भजन, छठी माताको महिमा, भगवानहरूको महिमा गाएर अहिले भजन चलिरहेको छ, आरती चलिरहेको छ। र म थोरै कुराकानी गर्न चाहन्छु। हामीसँग जितेन्द्र झा हुनुहुन्छ, जो लामो समयदेखिबाट यो छठ व्यवस्थापनका सन्दर्भमा यहाँ रहेर काम गरिरहनु भएको छ। तपाईँलाई इमेजको यो प्राइम बुलेटिन समाचारमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
यो छठ कसरी मनाइरहनु भएको छ, यसको अलिकति महिमा, यसको महत्त्व अलिकति प्रकाश पारिदिनुहोस् न।
हाम्रो कस्तो छ भने यो त सबैभन्दा मेन कुरा के हो भने यो प्राकृतिक पूजा हो हैन, यो साझा हो सबैको। अब तपाईँको कोही जात, कोही धर्म, कोही अब तपाईँको के अरे कोही लिङ्ग, त्यो यो छैन, सबैको, बच्चादेखि अब पुरुषदेखि महिलादेखि, मेन महिलाको हो, तर पुरुष पनि यसमा संलग्न छ हैन। व्रतमा मेहनत गरे, काम गरे, सबै गर्ने। र अर्को कुरा हाम्रो वनस्पतिबाट जोडेको चिज हो यो छठ पूजा हैन, र प्रकृतिबाट जोडेको चिज हो यो, सूर्यको पूजा हो यो। सूर्यको पूजा भनेको यो प्राकृतिक पूजा हो, यसमा कोही यो धर्म, जात, लिङ्ग केही छैन, यसमा सबै एउटै मान्छ क्या मान्छे।
भनेको खास गरी यो हिन्दू धर्मावलम्बीहरूले मान्छन् भन्ने कथन छ। त्यसमै अहिले यो मुस्लिम, क्रिस्चियन लगायतका अन्य धर्म, बौद्ध धर्म मान्नेहरूले पनि यो छठको पूजामा सहभागी हुन्छन्?
छ, सबै छ, यहीँ छ, हाम्रो मुसलमानहरू यहीँ छ, हाम्रै घाटमा यहाँ तपाईँको के अरे दिएर त्यो घौर चढाएर, केरा चढाएर उसको मनोकामना पुरा भएको छ। स्किनको रोगहरू, मान्छेको त्यो लागेको रोगहरू पनि अलिकति घटाएको छ, त्यसलाई कम भएको छ, धेरै धेरै कुराहरू छ यसमा। यसमा ऊर्जा त्यस्तै आउँछ कि तपाईँको यो बेलामा तपाईँको पानीको नजदिकमा बसेर यो तिथिमा तपाईँको षष्ठी माताको त्यो पूजा गर्दाखेरि छठी माताको त्यतिकै स्किनको रोग लाग्दैन, यति ऊर्जा आउँछ, यति पावर छ त्यसमा, बुझ्नु भएन? र त्यो गर्दाखेरि चाहिँ तपाईँको यो कस्तो चिज हो भने सूर्य भनेको कोही एउटा व्यक्तिको होइन, एउटा मानवको मात्र होइन, संसारको, विश्वको हो। र जल र सूर्यको जुन एउटा जोड छ त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो यसमा, बुझ्नु भएन? र यसमा के छ भने अब यो श्रद्धा
भनेको तपाईँले भन्नुभएको कुरा त यो कुनै वैज्ञानिक कुरासँग पनि जोडिएको छ, यो कसरी?
होइन, जोडिएको छ। यो जोडिएको कस्तो छ वैज्ञानिक कुराबाट कसरी जोडिया छ भने सूर्य भनेको वैज्ञानिक कुराबाट जोडिया हो।
किन प्रकृतिबाट जोडेको चिज हो। प्रकृतिबाट जोडेको चिज कस्तो हुन्छ, सूर्यबाट जोडेको चिज जुन छ त्यो त वैज्ञानिक कुरा हो नि, त्यो त हामीले साक्षात देखिन्छ नि त्यो, होइन? हामी त त्यो कस्तो छ भने त्यो भोलि केही भगवानै देख्दैन, भगवान् भनेको साक्षात सूर्य हो नि त्यो, त्यसमा त सबैको साझा हो, होइन र? र त्यसमा अर्को कुरा कस्तो छ भने यस्तो यो उजागर बढ्दै गयो कि यसमा कोही वर्ण नै छैन क्या। हामी पहिला यो 30 वर्ष अगाडि हामी यहाँ कमल पोखरीबाट 3 किलोमिटर त्यहाँ गएर 4 किलोमिटर थापाथैली त्यो मन्दिरनिर बसेर त्यो पूजा गर्दाखेरि यहाँ हामी जब घाटमा त्यो लिएर जान्थ्यो केराको अब घौरहरू यस्तो डालाहरू, यहाँको मान्छे अब बिचरा बुझ्दैन कुरा, अब उहाँहरूलाई थाहा थिएन त्यो बेलामा, ए यो के लिएर गइरहेछ, हामीलाई लाज लाग्थ्यो, ओहो कसरी जाउँ कसरी आउँ। बिहान आउँदाखेरि कुकुर भोग्थ्यो, 6-7 जना मात्रै त्यहाँ घाट हुन्थ्यो त्यो बेलामा है। त्यो बेलादेखि र मान्छे त्यो सोच्दाखेरि त्यो हुँदाखेरि आफै शर्मिन्दा हुन्थ्यो, भगवान् के हो यो, म त हजुरलाई यो गरिरहेको छु, तर यस्तो बेलामा यस्तो मान्छे बिचरा उनीहरूलाई थाहा छैन, तर उहाँहरूलाई थाहा दिनुहोस् र सबैको मुखमा भोलि यस्तो सुन्न पाओस् कि छठ होस् सबैको मुखमा। र आज त्यो सुन्न पाएर र देखेर र त्यो धन्य भएको छु म। त्यो त अब
भनेको अहिले सहभागी हुनेहरूको सङ्ख्या चाहिँ कस्तो छ, कस्ता मान्छेहरू यो छठका भन्नु न, यहाँ कमल पोखरीमा छ, त्यस्तै गरेर गुह्येश्वरीमा चलिरहेछ, थुप्रै ताल तलाउहरू नदी नालाहरूमा यो चलिरहेको छ, कस्ता मान्छेहरू चाहिँ यो उसमा सहभागी छन्?
सर यसमा तपाईँको ठुलादेखि विद्वानसम्म वैज्ञानिकसम्म जस्तो एकदम जानकार हुनुहुन्छ उहाँ सबैको आस्था भइसकेको छ यो यसमा। यसमा त कस्तो छ भने यो सद्भावको हो, यो हामी एक अर्कालाई जो दूर टाढा भगाइरहेछ त्यसलाई हामी जोडिरहेछ, बुझ्नु भएन? यो एउटा यस्तो व्रत छ कि तपाईँको पहिला तराईमा मात्रै मान्थ्यो, तर आज यो बढ्दै गयो। मैले भनिहालेँ न, 6-7 जना घाटमा हामी जब बसिरहेको थियो त्यो बेला हामीलाई शर्मिन्दा हुन्थ्यो, कसरी जाने मान्छेले, फेरि त्यस्तै यहाँ छ अर्को वर्ष त्यस्तै हुन्छ। तर आज त्यो हेर्दा र सुन्दा र केही कुरा भन्दाखेरि छठ पछि हुन्छ है, केही कुरा भन्दाखेरि मलाई यति आनन्द लाग्छ, यति खुसी लाग्छ कि वर्णन छैन त्यसको। हामी त प्र्याक्टिकल गरिसक्यो र प्र्याक्टिकल गरेर यति अनुभव गरिसक्यो जे यसमा कति शक्ति छ, कति ऊर्जा छ।
यसको धार्मिक र सांस्कृतिक महत्त्व चाहिँ के हो नि?
धार्मिक भनेको कस्तो भने तपाईँको अब सांस्कृतिक महत्त्व मैले अघि नै भने, सबैभन्दा मेन कुरा यो सूर्य भगवानको, बुझ्नु भएन? र सूर्य भगवानलाई तपाईँको श्राप दिँदाखेरि, त्यो श्राप दिँदाखेरि चाहिँ त्यो के अरे भन्थ्यो, त्यो आजको दिनमा त्यो षष्ठीको दिनमा त्यो के अरे केटी बनेर बस्नुपर्छ भनेर उहाँलाई यो दिया छ, वरदान दिया छ, होइन? र त्यसपछि तपाईँको उसको आमाले के अरे ऊ भएपछि तपाईँको त्यो फेरि त्यो वरदानलाई के भएछ भने जुन भक्त त्यो दिनमा त्यो केटी रूपमा त्यो लक्ष्मी रूपमा त्यो सूर्य भगवानको पूजा गर्छ त्यो सबै मनोकामना पुरा हुन्छ भन्ने त्यही विधान हो त्यसको। हामी त्यो धर्म शास्त्र जुन छ त्यसमा देखाइरहेछ, सुनिराखेको हामी त्यो।
भनेको अब लगभग हामी यो छठको पनि धेरै मध्यतिर गइसक्यौँ। भोलि बिहान सूर्योदयको पूजा गरे सँगसँगै छठ सकिन्छ। अबदेखि भोलि बिहान यो छठ सकिँदासम्मको विधि के हुन्छ त्यो बताइदिनु अलिकति।
यो त सर कस्तो छ भने एक कठोर हो, एकदम एकदम कठोर व्रत हो यो, अलिकति छिसमिस गर्नु हुँदैन, एकदम श्रद्धाको व्रत हो यो। यसमा अलिकति यो त्यो गरेपछि एकदम त्यो डाइरेक्ट फेरि कस्तो छ भने सूर्यले जो ताप दिन्छ न त्यो डाइरेक्ट त्यो हुन्छ क्या, त्यसमा एकदम त्यो कन्फर्म छ। हामीले त्यस्तो प्र्याक्टिकल गरिसकेका छ, त्यो एकदम अनुभव गरिसकेका छ। किन यत्रो जुन लामो हाम्रो सानैदेखि जुन हामीले हेरिरहेछ, गरिरहेछ, यसमा लागिरहेछ, त्यो धेरै कुराहरू सिक्न पाए हामीले, धेरै कुराहरू त्यो अध्ययन गर्न पाए, धेरै कुराहरू। र अर्को कुरा यसको के छ भने सबैभन्दा त मेन कुरा हाम्रो कस्तो छ भने त्यो यो पञ्चमीको दिन नुहाएर खान्छ, होइन? षष्ठीको दिन तपाईँको के अरे ऊ गरेर पूजा गरेर त्यो खर्ना भन्छ, होइन? खर्ना भएर त्यो खिर र सुक्खा रोटी, होइन, लौकाको सब्जी यस्तो बनाएर मतलब के चढाउँछ र त्यसपछि खान्छ, बुझ्नु भएन? यसले केही रोगलाई यो त यो चाहिँ यस्तो राम्रो चिजको कुरै छैन क्या। यसको स्वास्थ्य हामीले स्वास्थ्यबाट जोडेपछि वैज्ञानिक कुरा त्यति के भयो नि त। यो
भनेको छठ चाहिँ आफू स्वस्थ हुनका लागि बसिने व्रत हो।
हो, 100%।
यो समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद सर तपाईँलाई पनि र image channel।
Interview in the news.